Hello, welcome to my YouTube channel Mister R99 Vlog. आज चाहिँ मलाई रोयल इनफिल्ड सोरुमबाट चाहिँ इन्भिटेसन आएको थियो बाइक राइडको लागि। आज चाहिँ असार 13 रोपाइँ राइड भनेर छ। त्यहाँ आज कोलपुर गाभरमा छ, त्यसैले जान लागिसक्यो। अलिक ढिलो भइसक्यो मलाई चाहिँ, 10:30 बजीसम्म बोलाएको थियो, 10:40 45 भइसक्यो। ठिक छ, जाऊँ न त आज के हुन्छ, बुलेट सोरुमले आज कहाँ लाग्छ राइड। अनि म पहिला एक दुईचोटि गइसकेको छु, ठिकै छ, राम्रो छ। जे होस् नेपालगञ्जको रोयल इनफिल्डको सोरुमको चाहिँ ठिकै छ, राम्रै छ, सबै सेवा सुविधा छ। उनीहरूले चाहिँ प्रत्येक महिनामा चाहिँ दुई तिनचोटि राइड लाने गर्छन् नयाँ बाइकहरूलाई, जस्तै हामी पुरानोलाई पनि बोलाउने गर्छन्। मलाई चाहिँ म्यासेज पनि आएको थियो, कल पनि आएको थियो, त्यसैले म चाहिँ आज गइदिउँ न त राइड। स्याटरडे पनि आज घरमा बसेर के गर्ने हो र, आज बिदाको दिन, टाइम पास गर्न पनि घरमा गाह्रो हुन्छ, गर्मी पनि छ, आखिर रुममा बसेर के गर्ने र, यसो जाउँ न घुमेर आऊँ, भ्लग पनि भइहाल्छ, भिडियो पनि बनिहाल्छ भनेर आएको म चाहिँ। जाऊँ आज कस्तो हुन्छ, होप रमाइलो होस्। रोयल इनफिल्ड सोरुम चाहिँ राजामा छ, ट्याक्क राजाभन्दा अलि यतापट्टि छ, अलिक टाढै छ त्यो चाहिँ। ठिकै छ, एकान्त ठाउँमा राम्रै छ। ओहो।
बजाइदिनुहोला Meghraj sir. Likewise, Chief District Officer, CDO of very respected Sir Dil Kumar Tamang. उहाँहरूको सम्मानमा सबैजनाले जोरदार ताली बजाइदिनु होला। त्यसै गरी Dealer Principal of Dhangadhi, Mr. Dili Raj Upadhyay sir. Known for its timeless design, distinctive character, and adventure riding culture, Royal Enfield has inspired generation of riders across the globe to explore beyond boundaries and experience the joy of open road.
आज यहाँ उपस्थित भएका 200 भन्दा बढी राइडर्सहरू, कोही ब्याङ्कर्स हुनुहुन्छ, कोही बिजनेसम्यान हुनुहुन्छ, होइन, कोही चाहिँ इन्जिनियर हुनुहुन्छ, कोही पेसाले डक्टर हुनुहुन्छ। सोसाइटीका डिफ्रेन्ट अर्ग्यान्सहरू छ, हामी अङ्गहरू छौँ, हामी एक मिलेर सोसाइटीका अङ्ग बनेका छौँ। त्यसले गर्दा हामी बिचमा ब्रदरहुड छ। हामी त्यही भएर हामी सोसाइटीमा एकाकार भएर सडकमा हामी जब सडक प्रयोग गर्छौँ, पहिले सडक सुरक्षाको सन्देश दिन्छौँ, साथसाथमा हामी ट्राफिक नियमको पनि पालना गर्छौँ। यो दुईटा सोसाइटी र एउटा राइडर भएपछि हाम्रो कर्तव्य पुरा गरिरहेका छौँ।
राइड सुरु भइसक्यो। अब चाहिँ राइड सुरु भइसकेको छ। यति धेरैजना मान्छे आएको छ, धनगढी, सुर्खेत, दाङदेखि र काठमाडौँदेखि यति धेरै राइडरहरू आउनु भएको छ आज चाहिँ यहाँ। र काठमाडौँदेखि नाडा, गाह्रो छ। नाडा अटो सोरुमको डाइरेक्टर पनि आउनु भएको छ आज चाहिँ। यति धेरै छ मान्छेको र्याली चाहिँ होइन। लाइनबद्ध रूपमा जाने भन्दै थियो, तर यहाँ छ्यासम्यासै छ। अब यति धेरै भइसकेपछि कन्ट्रोल गर्न गाह्रो होला जस्तो छ यहाँ चाहिँ होइन। बच्चा बच्ची चाहिँ यसरी नल्याइदिए भए हुन्थ्यो, गाह्रो छ यस्तो राइड गर्दाखेरि। यो राइड त्यति औपचारिक होला जस्तो त लाग्दैन मलाई, किनभने एकदम धेरै भिडमा आइसकेपछि यो चाहिँ कन्ट्रोल गर्न गाह्रो पनि हुन्छ। कोही मान्छे स्पिड लग्छ, कोही मान्छे स्लो चलाउँछ, एउटै स्पिडमा लिमिट हुँदैन यहाँ चाहिँ। कि त लाइनबद्ध रूपमा जान पाए भए राम्रो हुन्थ्यो। यसरी जाँदा त र राइड भइहाल्यो यो त। अब कोही मान्छे रोकिरहेको छ, कोही के गरिरहेको छ, त्यसरी चाहिँ अलिकति व्यवस्थित भएन यो चाहिँ। औपचारिक रूपमा यो राइड भए तापनि अब सायद यो राइडरको सङ्ख्या पनि धेरै भएर होला होइन। अब के गरौँ, को कुन लाइनमा चलाउन्, को कुन लाइनमा चलाउन्, गाह्रो छ। लेडीलाई चाहिँ अलिक गाह्रै होला जस्तो छ। अब यति रफ राइड छ, सबैजनाहरू लेनमा हिँडिरहनु भएको छैन। उहाँलाई चाहिँ होप गाह्रो हुन्छ जस्तो छ, छेउछेउबाट चलिरहनु भएको छ।
हाम्रो माननीय हर्क साम्पाङले भन्नुहुन्थ्यो के 3 करोड बेलचा चल्दा कस्तो सुनिएला, ट्याङ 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 सुनिएला भन्नुहुन्थ्यो। त्यस्तै आज यहाँ 100 ओभर 100 प्लस बाइकहरू, बुलेट बाइकहरू चल्दा कस्तो सुनिएको छ यहाँ भने चाहिँ कटाटाटाटा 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 सुनिरहेको छ, एकदम किरा बजे जस्तो हो नि। गाह्रो छ गाह्रो। कोलपुर आएको छौँ। यहाँ कोलपुरको मौसम चाहिँ जे होस्, राम्रो छ, पानी पर्ला जस्तो भइरहेको छ। यहाँ चाहिँ घाम चाहिँ त्यति चर्को लागेको छैन, हावा पनि मस्तको लागिरहेको छ। यहाँ पानी परिदियो भने आज चाहिँ राम्रो हुन्छ। हामी चाहिँ रोपाइँ मेलामै जान लागेको हो गाबरमा। इफ पानी परिदियो भने त धेरै रमाइलो हुन्छ त्यहाँ चाहिँ आज भने। होपफुल्ली पानी परोस् भन्न चाहन्छु म चाहिँ इन्द्रदेवसँग। कोलपुर आइपुग्दा सबैजनालाई रोक्न लाउनु भएको छ। यहाँ चाहिँ एम्बुलेन्सलाई पास गर्न दियो, यो चाहिँ राम्रो हो राइडरहरूको स्वभाव चाहिँ। अब चाहिँ राइड सुरु भएको छ फेरि कोलपुरबाट। यो चाहिँ हामी कोलपुरको चौरामा पुग्यौँ अहिले चाहिँ। यो चाहिँ कोलपुरको चौरादेखि उत्तरतर्फ लाग्छ गाबर भ्याली चाहिँ। तपाईँहरू पनि कहीँ टाढाबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ भने गाबर भ्याली चाहिँ अवश्य घुम्न आउनु होला। यहाँ चाहिँ परम्परागत चौधरी थारूहरूको चाहिँ फुडहरू मिल्छ, थारू कल्चरको त्यहाँ सबै बनेको छ, बिल्डिङहरू सबै थारू कल्चरको सामानहरू पनि पाउँछ, एकदम राम्रो छ। तपाईँहरू चाहिँ प्रायः जसो वान नाइट स्टेको लागि आउनु होला। त्यहाँ राति बस्नको लागि होमस्टे हो, त्यहाँ चाहिँ होमस्टे पनि राम्रो खालको होमस्टे हो, राम्रो छ एकदम। त्यहाँ चाहिँ तपाईँहरू बाहिरबाट हेर्दै हुनुहुन्छ भने मेरो भिडियो त्यहाँ बस्नमा प्रिफर गर्छु। तपाईँहरू कपल्स हुनुहुन्छ, फ्यामिली हुनुहुन्छ, साथीभाइ हुनुहुन्छ भने ह्याङ आउट गर्नलाई एकदम राम्रो ठाउँ छ, घुम्नलाई आउनु होला। गाबर भ्याली पुग्न लाग्यौँ। अब थोरै अगाडिदेखि नै हामी गाबर भ्याली पुग्छौँ होला। यति बेला चाहिँ हामी गाबर भ्यालीको नजिक पुगिसकेका छौँ। यो बाटो पनि जान्छ गाबर भ्याली चाहिँ, यो बाटो जान्छ है, तर हामी चाहिँ यो बाटो जान्छौँ गाबर भ्यालीको लागि। अलि अगाडिबाट गेटै छ ठुलो। गाबर भ्याली लाग्छ, प्रायः मान्छेलाई गाह्रो भइरहेको छ, अलिक उकालो छ अनि अफ रोड छ नि त। अब हामी चाहिँ बानी परिरहेको यहाँ अब चलाएर। बाइकलाई एकछिन शीतलमा रोकौँ। अब गाबर भ्यालीको यो चौरादेखि यो चाहिँ टाइगर चोक पनि हो क्या सायद है। गाबर भ्यालीको चौरा यहाँ चाहिँ ओह्रालो छ है। सायद नयाँ नयाँ लेडिज राइडरहरूलाई चाहिँ अलिक गाह्रो हुन्छ जस्तो लागिरहेको छ, नयाँ नयाँ राइडरहरूलाई। हाम्रो चाहिँ क्याम्प यहाँ रहेछ है। यति बेला म छु गाबर भ्याली होमस्टे। आज चाहिँ हाम्रो महारोपाइँ राइड छ। आज रोपाइँ यहीँ हुन्छ हाम्रो चाहिँ। रोपाइँको लागि तयारी हुँदैछ, पानी हुँदैछ, आज मस्ती रमाइलो होला जस्तो छ है। यति बेला यहाँ चाहिँ रोपाइँ सुरु भएको छ। नेपालगञ्जको 44 डिग्रीको गर्मीमा के रोपाइँ होला त, न बर्सात छ न पानी छ, के रोपाइँ होला त यहाँ।
यताबाट घुमाएर लिएर आयो हुन्छ। ल ल ल, यहीँ गर्नु, सुरु गर्नु भिडियो। अलि त मान्छे पनि देखाउनु न। ल ल ल ल ल ल।
पुरा चिप्लो छ। ल ढिक्री, धन्यवाद। चाहिँ उहाँहरू रोपिरहनु भएको छ। आइसकेपछि ढिक्री खाँदैछौँ, मासु, चटनी, ढिक्री र आलुको मजाले खानुपर्छ। तान्यो तान्यो तान्यो। बाँके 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 उता माथि बाँके बाँके।